निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने 68 राजनीतिक दलले निवेदन दिएका छन्। आयोग परिसरमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलले आज साँझसम्म निवेदन दर्ता गराएका हुन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार 68वटा राजनीतिक दलले निवेदन दिएका हुन्। ती दलहरूको निवेदनमाथि छानबिन सुरु भएको छ।
समानुपातिकमा भाग लिने दलहरूको लागि निवेदन आह्वान भएको हो हैन, 3 दिनको समय दिएर, र यो आज अन्तिम दिन हो। अहिलेसम्म निवेदन दिने क्रम जारी छ र अहिलेसम्मको स्थितिमा प्रतिनिधि सभातर्फ 68वटा निवेदन परेका छन्। अनि प्रदेश 1मा 55, मधेस प्रदेशमा 59, बागमतीमा 58, गण्डकीमा 52, लुम्बिनीमा 54, कर्णालीमा 49 र सुदूरपश्चिममा 50वटा निवेदनहरू परेका छन्।
प्रत्यक्षतर्फ दलका उम्मेद्वारले मनोनयन दर्ता गरे जस्तै समानुपातिकतर्फ राजनीतिक दल उम्मेद्वार भई मनोनयन दर्ताका लागि निवेदन दिनुपर्ने प्रावधान छ। आयोगले निवेदन दर्ताका लागि आज साँझसम्मको समय सीमा तोकेको थियो। आयोगका कार्यतालिका बमोजिम असोज 2 र 3 गते दलले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्नेछ। निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि 87 दल दर्ता भएका छन्। दर्ता भएका 87 दलमध्ये 75वटा दलले एकल र 4वटा समूहमा रहेका 12 दलले तालमेल गरेर त्यही बमोजिम चुनाव चिन्ह पाउनेछन्। आयोगले बुधबार मात्रै उक्त दलहरूको दर्ता स्वीकृत गरेको थियो। दर्ता स्वीकृत भएका 87 दलले मात्रै समानुपातिकतर्फ उम्मेदवारी मनोनयन गर्न पाउनेछन्।